भाग्यमानी पुरुषका पहिचानहरू। भाग्यमानी पुरुष हो भनेर हामीले कसरी पहिचान गर्ने त? हामीलाई भाग्य होस् भनेर नचाहने कुनै पनि व्यक्ति छैन, म भाग्यमानी हुँ भनेर नचाहने व्यक्ति कुनै पनि छैन। नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरि अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। आज मैले यहाँहरूलाई सामुद्रिक शास्त्र र हस्तरेखा विज्ञानको आधारमा यस्ता महत्त्वपूर्ण चिन्हहरूको बारेमा जानकारी दिँदैछु कि जसले व्यक्तिको भाग्य, आयुधन र राजयोग हुने नहुने सङ्केत गर्दछ। हरेक व्यक्तिले जान्न चाहन्छ कि उसको भाग्य कहिले चम्किन्छ, के उसको जीवनमा राजयोग छ अथवा उसले जीवनभरि सुख पाउँछ त भन्ने चाहना त सबैको हुन्छ, यो जिज्ञासा पनि सबैको हुन्छ। शरीरमा यस्ता शुभ चिन्हहरू हुन्छन् र तिनका अर्थ पनि यस्ता छन्। हात खुट्टाको राज चिन्ह, पुरुषको दायाँ हातमा, खुट्टामा वा महिलाहरूको बायाँ हात अथवा खुट्टामा कुनै शुभ चिन्ह भएमा, शुभ चिन्ह भनेको शङ्ख, त्रिशूल, स्वस्तिक यस्ता चिन्ह छ भने तिनीहरूलाई चाहिँ निश्चय नै 100% सुख सम्पत्ति प्राप्ति हुनेछ। यो लेखेर राख्नुहोस्। र त्यस्ता व्यक्तिहरू आफ्नो जीवनमा ठूलो नाम कमाउँछन् र राजसुख भोग्नेछन्। किन हो सबैजनालाई सुख नहुने? यो त भाग्य हो नि। त्यसैले भाग्यको पहिचान गर्नुपर्छ। अब छत्र, माछा, तलाउ अथवा चाहिँ बिँडाको चिन्ह भयो भने जसको हातमा यी चिन्हहरू देखिन्छन् उनीहरू उत्तम जीवन पाउने गर्दछन्, सुखी, समृद्धि र बुद्धिमानी पनि हुनेछन् भनेर भनियो। ल हेर्नुहोस्, किनकि पुरुषको दाहिनेतिर र महिलाहरूको देउरेतिरको कुरा गर्दैछु मैले। अब यहाँहरूको शङ्ख, चक्र, गदा, रथ, बाण अनि ध्वजहरूको चिन्ह छ। यो चिन्ह भएका व्यक्तिहरू कहिल्यै पनि कुनै पनि बेला समस्या अथवा सङ्कटमा पर्दै पर्दैनन्। यिनीहरूको भाग्य सधैँभरि खुलिराखेको हुन्छ। हरेक कुरा यिनीहरूले चाहिँ गरे भने त्यो सफल नै हुनेछ। अब यस्ता व्यक्तिहरू विशेष गरी प्राय चाहिँ सरकारी जागिरमा हुन्छन् र प्रशासनिक काममा चाहिँ सफल हुने गर्दछन् र यिनीहरूको सम्पत्ति घर जग्गामा पनि अत्यन्तै लाभ मिल्नेछ। हातको चिन्हहरू, अब जसको हातमा सम्पूर्ण चक्रहरू, शङ्ख चक्रहरू पूर्ण रूपमा नकाटिकन त्यस्तो छ भने त्यस्ता व्यक्तिहरू परिवारको नाम चाहिँ अगाडि ल्याउने खालका हुन्छन्। तिनीहरूले चाहिँ परिवारलाई नै मुक्ति दिलाउने गर्छन्, सज्जन हुने गर्दछन्, मधुरभाषी हुनेछन्, सम्मानित व्यक्तित्व हुने गर्दछन्। ती व्यक्तिहरू घरमा सधैँ लक्ष्मीको वास हुन्छ भनेर चाहिँ भनिन्छ। अर्को छ हात खुट्टामा तिल कोठीको चिन्ह। जुन तिलको चिन्ह छ यस्ता व्यक्तिहरू धनवान बन्ने सम्भावना बढी हुन्छ। विशेष गरी खुट्टामा तिल अथवा चाहिँ गाडीको चिन्ह हुन्छ भने तिनीहरू अत्यन्तै भाग्यशाली हुन्छन्। यिनीहरू भ्रमण गर्छन्, देश विदेशहरू चाहिँ भ्रमण गर्ने खालका हुन्छन्, अत्यन्तै भाग्यमानी हुन्छन्। विदेशको भिसा लाउने बित्तिकै भिसा आइहाल्छ, यस्तो हुनेछ। र यिनीहरू चाहिँ राजसी जीवनशैली जस्तै राजा जस्तै भएर जीवनशैली त्यसरी व्यतीत गर्नेछन् भनेर भनिएको छ समुद्रशास्त्रमा। अब ठुलो टाउको भन्ने छ, गोलो टाउको, फराकिलो निधार र कानसम्म फैलिएको निधार भयो भने यस्ता पुरुषहरू प्रभावशाली हुनेछन्, परिवारलाई हरेक सुख सुविधा दिने गर्दछन् भनेर भनिएको छ। कमल जस्ता आँखा र लामो हात भयो भने पनि त्यस्ता व्यक्तिहरू सफल हुने गर्दछन्। जुनसुकै क्षेत्रमा हात हाल्दा पनि तिनीहरूले सफलता नै प्राप्ति गर्ने गर्दछन्। र लामो नाक, चौडा छाती, गहिरो नाभि र कोमल गुलाबी पैताला छ भने यस्ता व्यक्तिहरूको जीवनमा प्रेम हुने गर्दछ, प्रेम जीवन अत्यन्तै राम्रो हुने गर्दछ। र यिनीहरू यो प्रेम गर्ने जुन छ, प्रेम गर्दा प्रेममा चाहिँ अत्यन्तै भाग्यमानी हुने गर्दछन् भनेर भनिन्छ। यिनीहरूलाई जीवन साथीबाट सबै प्रकारको सुख प्राप्ति हुनेछ। प्रेम र सम्बन्धमा अत्यन्तै वफादार पनि हुनेछन्।
र अर्को के छ, सत्ता र नेतृत्व गर्ने क्षमता जसको हातमा विशेष चिन्हहरू हुन्छन् उनीहरू शासन सत्ता भोग्ने सौभाग्य प्राप्त गर्दछन्। उनीहरूले नेतृत्वदायी क्षमतामा धनी हुन्छन् र ठुला पदमा जाने गर्दछन्, जुन विशेष खालका चिन्हहरू हुन्छन्। शङ्ख घण्टहरू चिन्ह पनि अत्यन्तै राम्रो हो, कमलको चिन्ह राम्रो हो। र हरेक चाहिँ अब नक्सा बनिरहेका हुन्छन्, कसैका चाहिँ हातमा अथवा खुट्टामा नक्सा बनिरहेका हुन्छन्, त्यो पनि राम्रो हुन्छ। त्यसले गर्दा यहाँहरूको जीवन नै परिवर्तन हुने गर्दछ र भाग्यमानी त्यस्तै व्यक्तिहरू हुन्छन् जसको राम्रो चिन्ह छ। भनिन्छ नि, जसको रामको पैतालामा कमल फुल लेखेको भनेर चाहिँ भनिन्छ भजनमा, त्यस्तै हो। रामको पैतालोमा कमल फुल लेखेको हुनाले स्वयं भगवान विष्णु हुनुहुन्छ भनेर पहिचान गर्न सकियो। भक्त सज्जनवृन्द, अब विशेष के हो त भन्दा यो जानकारी, यो मान्यताहरू जति पनि छन् यो अनुसन्धानको आधारमा दिएको, जुन शास्त्रबाट दिइएका कुरा हुन् यी, यो वैज्ञानिक हिसाबले यसलाई चाहिँ पुष्टि गरिएको छैन। जुन मैले दिइरहेको छु यसलाई पुष्टि गरिएको छैन र यहाँहरूले यो सम्बन्धी हरेक जिज्ञासाहरू छन् भने यहाँहरूले कमेन्टमा चाहिँ जिज्ञासाहरू राख्न सक्नुहुन्छ र यहाँहरूले हस्तरेखा र ज्योतिष सम्बन्धी अथवा समुद्रशास्त्र सम्बन्धी पुस्तक ल्याएर चाहिँ पढ्न पनि सक्नुहुनेछ भन्दै आजको यो जानकारी कस्तो लाग्छ यहाँहरूलाई यदि मनपर्छ भने एक लाइक गरिदिनु र साथीहरूलाई चाहिँ सेयर गर्नु र यो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।